धितोपत्र बोर्डले ब्याक टु ब्याक विभिन्न सेक्टरका कम्पनीहरूलाई चाहिँ आइपिओ, एफपिओ र राइट सेयर निष्कासन गर्ने अनुमति चाहिँ प्रदान गर्न थालेको छ। हिजो मात्र नेपाल धितोपत्र बोर्डले चाहिँ माइक्रो फाइनेन्स सेक्टरको वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडलाई एफपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको छ र आज फेरि धितोपत्र बोर्डले चाहिँ ओदर सेक्टर अन्तर्गत रहेको पुरे इनर्जी कम्पनी लिमिटेडलाई चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको छ। आजको यस भिडियोमा तपाईलाई धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको पुणे इनर्जी कम्पनी लिमिटेडले चाहिँ कति किता बराबरको आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको छ र कति रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले आइपिओ निष्कासन गर्न लागिरहेको छ जस्ता विषयवस्तुमा विस्तृतमा जानकारी दिन गइरहेको छु। तपाईँ यस युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनु होला र भिडियोलाई एक लाइक गरी भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। यस युट्युब च्यानलमा तपाईँले सेयर मार्केट सम्बन्धी चाहिँ विभिन्न किसिमका लेटेस्ट र इन्फर्मेटिभ जानकारीहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सेयर कसरी किनबेच गर्ने, सेयर किनेपछि पेमेन्ट कसरी गर्ने, यसै गरी हाम्रो डिमेट खाता र मेरो सेयरलाई कसरी रिन्यू गर्ने, हामीले चाहिँ कुन कम्पनीको सेयर कहिले किन्न सकिन्छ, अर्थात् धितोपत्र बोर्डले कुन कुन कम्पनीको सेयर चाहिँ कहिले निष्कासन गर्ने अनुमति प्रदान गरेको छ र कुन कम्पनीको सेयर चाहिँ हामीले पहिलो चरणमा वैदेशिक रोजगार कोटामा भर्न मिल्छ, राइट सेयर कुन कम्पनीको आउँदैछ, एफपिओ कुन कम्पनीको आउँदैछ भनेर समग्र सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँले यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। धितोपत्र बोर्डले हिजो मात्र माइक्रो फाइनेन्स सेक्टरको वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडलाई चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 51,292.50 किता चाहिँ एफपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको छ। हिजो मात्र एफपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ र यो कम्पनीको एफपिओ चाहिँ आम सर्वसाधारणले कहिलेदेखि भर्न मिल्ने गरी चाहिँ निष्कासन गर्नेछ अर्थात् बिक्री खुल्ला गर्नेछ भनेर आगामी अपडेटमा मैले तपाईँलाई जानकारी दिनेछु। अब आज धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको कम्पनीको बारेमा जानकारी लियौँ। ओदर सेक्टर अन्तर्गत रहेको सौर्य बिजुली उत्पादक कम्पनी पुरे इनर्जी लिमिटेडले चाहिँ आम सर्वसाधारणका लागि यसै गरी स्थानीयवासीहरूका लागि चाहिँ ओदर सेक्टर अन्तर्गत चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको छ। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आम सर्वसाधारणका लागि 16 लाख किता बराबरको आइपिओ चाहिँ निष्कासन गर्ने अनुमति प्राप्त गरेको यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ नेभिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ र यो कम्पनीले 16 लाख किता बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीको कुल सेयरको 20%ले हुन आउने 16 लाख किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि निष्कासन गर्ने भएको छ र बाँकी रहेको 80% सेयर चाहिँ संस्थापक सेयर रहेको छ है त। अब यो कम्पनीले चाहिँ कति किता बराबरको सेयर चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गर्छ भनेर जानकारी लियौँ। कम्पनीले निष्कासन गर्ने 16 लाख किता बराबरको आइपिओमा चाहिँ 10%ले हुन आउने 1,60,000 किता बराबरको आइपिओ चाहिँ पहिलो चरणमा यो कम्पनीले वैदेशिक रोजगार कोटामा चाहिँ निष्कासन गर्नेछ र वैदेशिक रोजगार कोटाको आइपिओ चाहिँ बिक्री खुल्ला गरेर बाँडफाँड गरिसकेपछि यो कम्पनीले दोस्रो चरणमा बाँकी रहेको 14,40,000 किता बराबरको आइपिओ मध्येबाट चाहिँ 3%ले हुन आउने 43,200 किता आइपिओ चाहिँ यस कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याउनेछ र 5%ले हुन आउने 72,000 किता बराबरको आइपिओ चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डका लागि छुट्याउनेछ र अन्य बाँकी रहेको 13,25,000 किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ यस कम्पनीले बिक्री खुल्ला गर्नेछ। अब धितोपत्र बोर्डले धेरै कम्पनीहरूलाई आइपिओ र एफपिओ निष्कासन गर्ने अनुमति चाहिँ प्रदान गर्दै गइरहेको छ। नियमित जस्तो धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासन, यसै गरी एफपिओ निष्कासन र राइट सेयर निष्कासन गर्ने अनुमति चाहिँ प्रदान गर्न थालेको छ र हामीले हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ कम्तीमा पनि 10,000 रुपियाँ चाहिँ इन्स्टन्ट राखिरहनु पर्ने देखिन्छ। साथीहरू, धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गर्ने कम्पनीहरूको बारेमा जानकारी लिनको लागि, यसै गरी कुन कम्पनीको आइपिओ कहिले आउँदैछ, कुन कम्पनीको एफपिओ कहिले आउँदैछ, कुन कम्पनीको राइट सेयर कहिले आउँदैछ भनेर आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी चाहिँ विभिन्न किसिमका अपडेटहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। यो भिडियो थियो धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको ओदर सेक्टर अन्तर्गतको पुरे इनर्जी कम्पनी लिमिटेडलाई चाहिँ कति किता बराबरको आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको छ। यसै गरी वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडले कति किता बराबरको एफपिओ निष्कासन गर्दैछ भनेर तपाईँहरूलाई जानकारी प्रदान गरेको छु। आजको भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।